डिपास इन्टरनेशनलद्वारा आयोजित मिस इन्टरकन्टिनेन्टल नेपालको शीर्ष उपाधि अन्तर्गत मिस ट्यालेन्ट उपाधिका लागि प्रतियोगीहरूले आफ्नो कला प्रस्तुत गरेका छन्।
किन बढ्दैछ ढुकढुकी मुटुको, किन झझल्को झलझली आँखामा, मयुरको चाल चोरी, मयुरको चाल चोरी।
वीकेड स्पुन, फोर्क एण्ड रक झम्सिखेलमा सम्पन्न उक्त प्रतियोगितामा प्रतिस्पर्धीहरूले गायन, नृत्य र नेपालको संस्कृति झल्कने कलाहरूको प्रस्तुति दिएका थिए, जसको निर्णायक मण्डलको भूमिकामा अग्रज फेसन डिजाइनर मुक्ता श्रेष्ठ, फेसन इभेन्ट व्यवस्थापक एवं मिराज रिभर साइड भिलेज रिसोर्टका सञ्चालक समिर क्षेत्री, साल्सा प्रशिक्षक एवं कफी एन्ड कप केकका सञ्चालक रियाज श्रेष्ठ, CEO artist magazine राष्ट्रिय खबर पत्रिकाका राज लुइँटेल लगायतका रहेका थिए। यस प्रतिस्पर्धामा नेपालभरबाट छनौट भएका 18 जना प्रतिस्पर्धीहरू रहेका छन्।
The monster, automobile gangster. I'm a bad chick that came from Sri Lanka.
माल्भिका सुव्वाको कोरियोग्राफी रहेको यस पटकको प्रतिस्पर्धा नेपालमा पहिलो र अन्तर्राष्ट्रिय स्तरमा 46औं श्रृङ्खला रहेको छ। यस पटकको विजेताले आगामी डिसेम्बरमा श्रीलंकामा आयोजना हुने प्रतिस्पर्धामा भाग लिन पाउनेछन्। प्रतिस्पर्धीहरूको क्षमता विकासका लागि पूर्व मिस इन्टरनेसनल शुभेच्छा खड्का, पूर्व मिस अर्थ दिव्यता वैद्य, ब्याङ्कर अनिल शाह, तेस्रो लिङ्गी समुदायका अगुवा भूमिका श्रेष्ठ, छाला तथा सौन्दर्य विशेषज्ञ, लेखक, गायक, खेलकुद लगायत विभिन्न क्षेत्रमा दक्षता हासिल गरेका व्यक्तित्वहरूबाट प्रशिक्षण दिने काम भइरहेको छ।
She was sold to brothel at 10. She was forced to be in the business by the men. She has no place to go, no food to eat. She chose to sell her body at the age of 18.
गर्ने कसैलाई रहर हुँदैन।
गत 2 हप्तादेखि सञ्चालित प्रशिक्षण आउँदो सोमबारसम्म चल्नेछ। व्यक्तित्व विकासका लागि यस प्रकारको कार्यक्रम आयोजना गरिएको आयोजक संस्था डिपाजका अध्यक्ष एवं मिस इन्टरनेसनल एवं मिस इन्टरकन्टिनेन्टलका निर्देशक पासाङ शेर्पाले जानकारी दिनुभयो।